नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। तत्कालीन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सत्ताच्युत गर्दै एक बनेको सत्ता गठबन्धन यति बेला एमसीसीकै कारण टुट्न सक्ने स्थितिमा पुगेको छ। करिब 4 वर्षदेखि कचल्टिएको एमसीसीलाई अनुमोदित गर्न नेपाली कङ्ग्रेस ब्याक नहटेपछि र गठबन्धनका अन्य दल विपक्षमा उभिएपछि अब गठबन्धनको भविष्य के होला भन्ने शङ्का उपशङ्काहरू बढ्न थालेका छन्। सुरुवातमा चर्चा गरौँ गठबन्धन कसरी बनेको थियो। गत वर्षको पुस 5 अगाडि नेकपाभित्रको अन्तर्द्वन्द्व चरम स्थितिमा चुलियो। परिणामत नेकपाभित्रको अन्तर्कलहले पुस 5 को संसद विघटन निम्त्यायो। पहिलो पटक ओलीले चालेको त्यो कदमको आज 1 वर्ष 1 दिन पुगेको छ। ओलीले एक पटक मात्रै होइन, दुई दुई पटक संविधानको मर्म र भावनालाई नै कुल्चेर संसद विघटन गरिदिए। तर उनको त्यो कदम सफल भएन। सर्वोच्चले दुवै पटक नै संसदलाई बिउताइदियो। पुस 5 पछि राष्ट्रिय राजनीतिक निकै तरङ्गित अवस्थामा पुग्यो। ओलीका कारण नेकपा विभाजन मात्रै भएन, एमाले पनि फुट्यो। त्यसयता संसद चलिरहे पनि औचित्यहीन तरिकाले अगाडि बढ्दै गयो। जति बेलादेखि बिथोलिएको राजनीतिक क्षेत्र अहिले पनि सङ्कटबाट गुज्रिरहेको छ। हुन त सङ्कट मोचनकै लागि भन्दै 5 दलहरू मिलेर गठबन्धन बने। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा, राष्ट्रिय जनमोर्चा, यी दलहरूको गठबन्धनले ओलीलाई सत्ताच्युत गराई पनि छाडे र विपक्षी दलका नेता तथा नेपाली कङ्ग्रेसलाई अगाडि बढाए र देउवा नेतृत्वको सरकार तथा गठबन्धनको सरकार बनाए। तर गठबन्धनको सरकारले केही आशातीत काम नै गर्न सकेनन्। बरु अहिले एमसीसीकै कारण सत्ता गठबन्धन टुट्ने सम्मको स्थितिमा पुगेको छ। एमसीसी परियोजना यति बेला संसदबाट पारित गर्न कङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा दृढ देखिएका छन्। उनले एमसीसी पारित गर्ने दृढता निकटस्थहरूसँग गरेको पनि बुझिएको छ। 4 वर्षदेखि संसदमा अड्किएको एमसीसी सम्झौता अनुमोदन गर्न हतारो देखाएका देउवाले गठबन्धनका दलहरूको साथ खोजिरहेका छन्। आज मात्रै जनकपुर पुगेका गृहमन्त्री तथा देउवाका विश्वासपात्र बालकृष्ण खाँडले एमसीसी पारित हुने ठोकुवा नै गरेका छन्।
अब एमसीसी पूर्ववर्ती सरकारहरूको पालोमै अगाडि बढेको हो र यो नेपालको विकासका लागि नेपाल सरकारले नै एमसीसीको प्रस्तावलाई चाहिँ अगाडि बढाएको हो र नेपाल सरकार र एमसीसी परियोजनाको बिचमा धेरै वर्ष अगाडि नै सम्झौता भएको हो र त्यो सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व हो। अब यो एमसीसीको बारेमा केही भ्रम पनि होलान् होइन। यो अमेरिकन सरकारले खास गरेर गरिबी निवारण र रोजगारीसँग सम्बन्धित परियोजना सञ्चालन गरिरहेको छ र यसै अन्तर्गत नेपाल सरकारले विद्युतीकरण र विद्युतीकरणको पनि ट्रान्समिसन स्थापनाका लागि र सडक निर्माणका लागि प्रस्ताव गरेको हो र त्यसलाई उहाँहरूले स्वीकार गर्नुभएको हो। यो निशर्त अनुदान हो। यो एमसीसीको जुन परियोजना छ त्यो ऋणमा होइन, यो अनुदानमा हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमसीसी पारित गर्न सकारात्मक छैनन् भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि संशोधनको विषय उठाइरहेका छन्। यसकारण प्रचण्ड र माधव नेपाल एमसीसीको पक्षमा उभिने सम्भावना न्यून छ। तर देउवा एमसीसी पारित गरी छाड्नेमा दृढ देखिएका छन्। यसको सङ्केत उनका विश्वासपात्र भनिएका गृहमन्त्री खाँडले समेत गरिसकेका छन्। त्यसो त शेरबहादुर देउवाले एमसीसीलाई निर्क्योल दिन भन्दै 2 दिन अगाडि सर्वदलीय बैठक पनि बोलाए, जहाँ पनि एमसीसी गठबन्धन सरकारकै पहलमा पारित गर्न देउवाले कसरत गरे। तर कङ्ग्रेस बाहेक गठबन्धनका सबै दल एमसीसीको विपक्षमा उभिए। एमसीसी अघि बढाउँदा अब सत्ता गठबन्धनभित्रका दलहरूको भविष्य नै के हुने भन्ने चिन्ता देखिएको छ भने गठबन्धनको भविष्य पेचिलो बन्दै गएको छ। यता गठबन्धनलाई भत्काउन एमाले जोडतोडका साथ लागिरहेको चर्चाहरू बाहिर आइरहेका छन्।
माधव नेपाल टुक्रिएसँगै र सो समूह सत्ता गठबन्धनमा सामेल भएसँगै एमालेको रिस संसदमा पोखिँदै आएको छ र उसले संसदलाई चलायमान बनाउन दिइरहेको छैन। एमालेको लगातारको संसद अवरोधलाई लिएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि गठबन्धनलाई तोड्ने प्रपञ्च भएको भन्दै यति बेला रोष पोखिरहेका छन्।
लगातार सदन अवरुद्ध गर्नुको पछाडि उहाँले शर्त राख्नुभएको तपाईँ हामीले सुनेका छौँ। गठबन्धन टुट्छ भने उहाँले नेपाली कङ्ग्रेसलाई एकलौटी सरकार बन्न दिने, यदि नेपाली कङ्ग्रेसले गठबन्धन छोडेर चाहिँ एमालेसँग मिल्न जाने हो अथवा एमालेको समर्थन लिन जाने हो भने एकलौटी चलाउन दिने नेपाली कङ्ग्रेसलाई, गठबन्धन टुट्ने हो भने एमसीसी पास गर्न सहयोग गरिदिने उहाँले खुलेआम दिएको तर्क यो लोकतान्त्रिक तर्क हो। एउटा गठबन्धन बनाएर प्रतिगमनका विरुद्ध यति ठुलो आन्दोलनको बलमा आएको चिजलाई उहाँले शर्तको साथ एउटा डिजाइन अन्तर्गत एकातिर टुट्यो भने समर्थन, अर्कोतिर सदन चल्न नदिएर कुनै पनि विधेयकहरू पारित हुन नदिने डिजाइन, यो सबै प्रतिगमनकै निरन्तरतामा उहाँ हुनुहुन्छ र उहाँले जस्ता शक्तिहरूसँग सहकार्य गर्ने कोसिस गर्नुभएको छ ती सबै प्रतिगमनका पक्षधर शक्तिहरूसँग नै गरिराख्नु भएको छ। म के देख्छु भने उहाँको त्यो निरन्तर प्रयास जो भइराखेको छ त्यसले तपाईँ हामी सबैलाई पनि नकारात्मक ढङ्गले सतर्क हुन मद्दतै गरेको छ। किनकि उहाँ प्रतिगमनकारी तरिकाले अगाडि जान चाहनुहुन्छ भने हामी यो संविधानको रक्षाको निम्ति, गणतन्त्रको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति हाम्रो गठबन्धनलाई अझ बलियो बनाएर यसमा अरू शक्तिलाई पनि आफ्नो वरिपरि गोलबन्द गरेर हामी प्रतिगमनलाई निर्णायक ढङ्गले प्रस्तुत गर्ने गरी, परास्त गर्ने गरी प्रस्तुत हुन्छौँ। म उहाँलाई यो कुरा पनि आजको दिनमा प्रष्टै भन्न चाहन्छु। उहाँले विभिन्न खालका चालबाजी जो गर्न खोज्नु भएको छ त्यो सफल हुने छैन।
प्रचण्डले गठबन्धन सरकारले ओली प्रवृत्तिलाई सफल हुन नदिने र संविधानको रक्षाका लागि गठबन्धनलाई अझ बलियो बनाउने दृढ विश्वास लिइरहेका छन्। यता फेरि त्यो बाटोलाई अगाडि लैजान तथा गठबन्धन अगाडि बढाउन भने एमसीसी तगारो बनेर उभिरहेको छ, जुन विषयले सत्ता गठनभित्रका गठबन्धनभित्रका अन्य दलहरूलाई समेत त्रसित बनाउँदै लगेको छ। यति बेला
अहिले भर्खरै बढी चर्चामा आएको एमसीसीको जुन एउटा मुद्दा छ, यस्ता मुद्दामा हामीले राष्ट्रिय सहमति, कमसेकम यो गठबन्धनका जुन घटकहरूको बिचमा एउटा सहमति जुटाएर हामी अगाडि बढ्न सकेनौँ भने यही बहानामा भित्र बाहिरी शक्तिहरूले खेलेर गठबन्धन तोडिदिने अनि त्यसपछि फेरि अर्को ढङ्गले प्रतिगमन अगाडि आउने खतरा छ। यतापट्टि हामी सबैको ध्यान होस्, आकृष्ट होस् भन्ने म आग्रह गर्न चाहन्छु।
त्यसो त सरकारमा रहँदा एमसीसी पास गर्ने भन्दै संसदमा टेबल गराउन तयार भएको एमाले सरकारबाट बाहिरिएपछि मुख फेरेको छ। एमाले आफ्नो पालामा सभामुख बाधक बनेको भन्दै अहिले सत्ता गठबन्धनका दलहरूको साझा धारणा माग गरिरहेको छ। एमसीसीकै मुद्दा उठाएर सत्ता गठबन्धन भत्काउने सम्मको तयारी एमालेको देखिन्छ। यसै कारण ओलीले प्रधानमन्त्री देउवालाई गठबन्धन भत्काएर आए एमसीसी पास गर्न सघाउने सन्देश पठाएका छन्। देउवालाई गठबन्धनको पुच्छर समाएर हिँड्न आवश्यक नरहेको भन्दै उनीहरू भड्काउने रणनीति अख्तियार गरिरहेका छन् र प्रचण्ड माधवलाई समेत दम भएर गठजोड गरेर आउन चुनौती दिइरहेका छन्। आँट भएका प्रचण्ड माधव कङ्ग्रेस बिनाको गठबन्धन गरेर चुनावमा आउन एमाले निमन्त्रणा समेत दिइरहेको छ।
सिद्धिन लागेको केपी ओली, सिद्धिनु पर्ने केपी ओलीको नेतृत्वमा रहेको पार्टीलाई सिद्ध्याउने किन उहाँहरू अर्को औँलो समाउँदै हिँड्नुहुन्छ त? शेरबहादुर दाईको औँलो समाउनु पर्ने जरुरी के छ त? आउनुभयो भइहाल्यो नि त। ल प्रचण्डजी र माधवजीको गठबन्धनमा आउनुहोस् नि त, चुनाव लडौँ, भइगयो नि त। त्यसमा मोहन विक्रम सिंह पनि मिसिनिहाल्नु होला होइन, अरू अरू झुत्रे जात्रे के के छन् जम्मै उहाँहरूको चाहिँ सेटेलाइटहरू त्यो पनि जोडिएर आइहाल्ला। आए भयो नि त, आँट गरे भयो नि त। हामी वामपन्थ हौँ, कङ्ग्रेस चाहिँ वामपन्थ होइन, ल लड्ने हो, एमाले चाहिँ एकदम प्रतिगामी हो, यसलाई पछार्ने हो बरु कतै काङ्ग्रेसले तालमेल गर्न भनेर आयो भयो नि त, किन त्यो आँट गरिरहनु भएको छैन त उहाँहरूले? अहिले उहाँहरूले गठबन्धन टुट्छ भन्ने एकदमै चिन्ता छ र केपी ओलीले कतै अर्को नयाँ गठबन्धन बनाउने हो कि भन्ने चिन्ता पनि छ उहाँहरूलाई। यो चिन्तामा किन जलेर मर्नु पर्यो उहाँहरूले? आँट गरे त भइगयो त।
सत्ता गठबन्धनलाई देखि नसहेका एमाले अध्यक्ष ओलीले संसदलाई पटक पटक अवरुद्ध पार्दै आएका छन्। यता नेकपा एमालेबाटै चोइटिएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने संसदमा आफ्नो उपस्थितिले ओलीको सातो गएको टिप्पणी गर्न थालेका छन्। आज पोखरामा आयोजित पार्टीको एक कार्यक्रममा नेपालले ओलीको सातो गएको मात्रै भन्न भ्याएनन्। एमाले कसै गरी पनि संसदबाट आफूहरूलाई हटाउन नसक्ने र त्यो अधिकार कसैलाई नरहेको पनि दावी गरेका छन्।
कमसेकम मेरो उपस्थितिले केपीको सातो त गइरहेछ नि, सातो जाओस्, केही मतलब छैन। नेपाली जनताको सातो कायम रहनुपर्छ, नेपाल राष्ट्रको गरिमा माथि उठ्नुपर्छ, कम्युनिस्ट आन्दोलन जोगिनुपर्छ, कम्युनिस्ट आन्दोलन लोकप्रिय बनाउन सक्नुपर्छ। हाम्रो ध्येय त्यही नै हो। नेपाली जनताको सेवा गर्नुपर्छ, नेपाली जनताको विश्वास जित्नुपर्छ। राजनीतिको मर्म नै त्यही हो। कब्जामा रहेको उनको प्राइभेट कम्पनीको रूपमा रूपान्तरण भएको कथित नेकपा एमाले त्यो हाम्रो सबभन्दा पहिलो प्रतिद्वन्द्वी बन्न पुगेको छ। उसले हामीलाई शत्रु घोषणा गरेको छ। हाम्रो अनुहार पनि हेर्दिन भनेको छ, तर कस्तो संजोग नेपाली कङ्ग्रेसको कार्यक्रममा अनुहार हेर्दै जानु परेछ, रमाइलो परेछ भएछ। भनेपछि त्यहाँ नेपाली कङ्ग्रेसको कार्यक्रममा आउन हुने, एउटै स्टेजमा बस्न पनि हुने, अरू ठाउँमा हामीलाई छुवाछुतको व्यवहार गर्ने। अहिले आइरहेका छैनन् संसदको बैठकहरूमा, आउँछन्, नारा लगाउन सुरु गर्छ। यो नारा लगाउन सिकाएको हो कि क्या? नारामा लगाइएका विषयहरू के के छन्? त्यो नारामा लगाइएका कुराहरू तपाईँ पढ्नुहोस् त। नम्बर 1, संसदीय मर्यादा पालन गर। केपी ओली गुटले मर्यादा पालन गरेका छ? संविधानको सम्मान गर, संविधानको सम्मान गरेका छ? अनि नारा के लगाएको हुन्छ भन्दाखेरि हामीले कारवाही गरेका व्यक्तिलाई यहाँबाट हटा, के कारवाही गर्ने अधिकार पाएको छ, दिएको छ, त्यो अधिकार प्राप्त छ? हामी भन्छौँ छैन। हामीले त भन्यौँ।
यति बेला एमसीसी परियोजनाले गठबन्धनभित्रै मात्रै खटपट तुल्याएको छैन, अन्य दलहरूको पनि अर्थात् संसद बाहिरका दलहरू तथा जनमानसबाटै पनि विरोधका आवाजहरू उठिरहेका छन्। यता आजैको प्रतिनिधि सभाको बैठकमा कार्यसूची बाहिर गएर नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले पनि एमसीसी परियोजनाको विरोध गरे। बैठकमा केही अध्यादेशको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको थियो, तर बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले एमाले सांसदहरूको विरोधका बीच ती अध्यादेश अस्वीकार गरियोस् भन्ने सूचना प्रस्तुत गर्न सांसद सुवाललाई 3 मिनेटको समय दिएका थिए। तर त्यो समयमा उनले कार्यसूचीमा रहेको विषयमा नबोली एमसीसी परियोजनाको विरोध गरे।
प्रमुख प्रतिपक्षले संसद अवरोध गरेको बेला कार्यसूची अगाडि बढाउनु संसदीय परम्परा होइन। कार्यसूची अघि बढाइनु हुँदैन। संसद स्थगित गरेर प्रमुख प्रतिपक्ष दलसँग वार्ता गर्नु उपयुक्त हुन्छ। संसद अवरोधकै बेला अध्यादेश र विधेयकहरू पेश हुनु र देशघाती एमसीसी सम्झौता पनि यसरी नै पेश गरेर पास गर्ने तयारी हुनेछ, त्यसको हामी विरोध गर्छौँ। एमसीसी सम्झौताको अनुसूची 1 मा बुटौल हुँदै भारतको सीमासम्म विद्युत प्रसारण लाइन तान्ने योजना नेपालको जलविद्युत भारत हुँदै सिङ्गापुरसम्म लैजाने र नेपाललाई अन्ध्यारोमा राख्ने हो। दफा 4.2 मा एमसीसीले कम्प्याक्ट अपरेसन विभाग युरोप, एसिया पेसिफिक तथा ल्याटिन अमेरिकाको सहायक उपाध्यक्षलाई अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख गरिएको छ। यो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हो। दुईटा देशको सम्झौतामा युरोप, एसिया, ल्याटिन अमेरिका र पेसिफिकको विषय कहाँबाट आयो सभामुख महोदय? अमेरिकी रक्षा विभागको दस्तावेजहरूले यो एमसीसी सम्झौता हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन नै पुष्टि गर्छ। अमेरिकाले सन् 2004 देखि हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई एमसीसी मार्फत सहयोग गर्ने र अमेरिकी नेतृत्वको सैन्य मोर्चा बनाउने तयारी गरेको स्पष्ट उल्लेख छ। सन् 2018मा भियतनाममा भएको हिन्द महासागर सम्मेलनमा पुगेका अमेरिकी विदेश राज्य मन्त्री एलिस जी वेल्सले हिन्द प्रशान्त रणनीतिमा संलग्न भए बापत नेपालले 50 करोड डलर सहयोग पाउने बताएका थिए। यो पनि हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धनको सिलसिला हो। सभामुख महोदय, एसियामा युद्ध गराउने र हतियार बेच्ने अमेरिकी चाहना हो। एमसीसी सम्झौता यसैको सिलसिला हो।
एमसीसीको विरोधमा संसद बाहिरका दलहरूले आज सडक आन्दोलन नै गरेका छन्। एमसीसी खारेज गर्न माग गर्दै आएका मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, नेकपा माले सहितका राजनीतिक दलहरूले आज पनि काठमाडौँमा विरोध प्रदर्शन गरे। उनीहरूको बुझाइ एमसीसी अनुदान नभएको र अमेरिकाले नेपाललाई सैन्य रणनीतिभित्र पारेर चीनसँग लड्नको लागि अखडाको रूपमा प्रयोग गर्न चाहेको उनीहरूले आरोप लगाएका थिए।
वास्तवमा हामीहरूले यो एमसीसी एउटा धोका हो भनेर आज पनि नारा लगायौँ। त्यसको व्याख्या मैले भाषणमा पनि गरौँला, अहिले पनि भन्छु। यो एउटा कुरो बाहिर एउटा कुरा हो, हात्तीको देखाउने दाँत जस्तो छ, भित्री दाँत अर्कै छन् होइन। विकास निर्माणको नाउँमा आउने, तर संयुक्त राज्य अमेरिकाले आफ्नो सुरक्षा रणनीतिलाई यसको माध्यमबाट लागू गर्ने यसको उद्देश्य भएकोले र त्यस्तो काम हुँदा हाम्रो मुलुकको शान्ति खतरामा पर्ने, यहाँ अशान्ति हुने, अस्थिरता हुने, हाम्रो मुलुक चाहिँ एउटा रणभूमिमा परिणत हुने, हाम्रो स्वतन्त्र सार्वभौम सत्ता खण्डित हुने र देशकै अस्तित्वमा प्रश्न उठ्ने भएकोले हामीहरूले यो एमसीसी सम्झौता धोका हो, यो राष्ट्रघाती छ, यसलाई फिर्ता लैजाउँ भनिरहेका छौँ।
यो एमसीसी चाहिँ जुन प्रयोजनको निम्ति नेपालमा आइरहेको छ नि, त्यो भनेर प्रचार गरिएको जस्तो गरी यो आएको छैन। यसलाई अनुदान हो भनेर भनिरहेका छन्, यो अनुदान हुँदै होइन। अब तपाईँहरूलाई पनि थाहा छ, कुनै अनुदानलाई संसदबाट पास गर्नुपर्छ र कुनै अनुदानलाई पर्दैन नि। अनुदान त थुप्रै आउने गरेको छ नेपालमा, तर त्यो संसदबाट कुन चाहिँ पास हुन्छ? यो संसदबाट पास हुनुपर्ने चाहिँ जुन उनले प्रावधान राखेको छ, यो अनुदान हुँदै होइन। र यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भनेर जो भनिन्छ, अमेरिकाको जुन एउटा रणनीति छ, त्यो रणनीतिको एउटा अभिन्न अङ्ग हो र नेपालले उसलाई त्यो रणनीतिभित्र पार्न चाहन्छ। उसलाई सैनिक सङ्गठनमा सैनिक रूपमा चाहिँ प्रयोग गर्न नेपाललाई चाहन्छ, किनभने चिनसँगको उसको चाहिँ जुन अहिले विरोध भइरहेको छ, त्यो चिनसँग लड्नको निम्ति नेपाललाई उसले अखाडाको रूपमा प्रयोग गर्न चाहन्छ। त्यसकारण हामी त्यो अखाडा बन्न दिन चाहँदैनौँ। अखाडा बन्नुको अर्थ के हो भने नेपाल चाहिँ अफगानिस्तान बन्नु हो, इराक बन्नु हो, होइन। त्यसकारण चाहिँ त्यस्तो बन्न हामी शान्तिपूर्ण नेपालीहरूले चाहिँ त्यो गर्न चाहँदैन। अर्को कुरा के हो भने नेपालको चाहिँ जुन राष्ट्रिय सम्पदा छ, जलस्रोत छ, त्यहाँ अनमोल चाहिँ हामीसँग चाहिँ प्राकृतिक चाहिँ औषधिहरू छन्, ती औषधि लिएर जान चाहन्छ। त्यसैले गर्दाखेरि उसले एमसीसी यहाँ ल्याएको हो। त्यसकारण एमसीसी चाहिँ खारेज हुनुपर्छ। 50 करोड रुपियाँमा, 50 करोड अमेरिकी डलरमा राष्ट्रिय स्वाधीनताको बिक्री हुनु हुँदैन भन्ने हाम्रो भनाइ।
एमसीसी सम्झौता संसदबाट पास होला कि नहोला भन्ने ठूलो चासो यति बेला जनमानसमा छ। यता एमसीसीलाई लिएर जारी विवादले सत्ता गठबन्धनमा पनि फाटो आउन सक्ने, टुट्न सक्ने अवस्थामा पुग्ने आकलन भइरहेको छ। यता एमसीसी पारित गर्न साथ दिने वा सत्ता गठबन्धन छाड्नु पनि विशेष गरी चुनौती भने प्रचण्ड र माधव नेपाल समूह सामु यति बेला आएको देखिन्छ। देउवा एमसीसी पारित गराउने विषयमा ब्याक नहुने स्थितिमा पुगेपछि भने प्रचण्ड र माधव नेपालले एमसीसीलाई समर्थन नगरे सत्ता गठबन्धन तोडिने खतरा पनि यति बेला बढ्दै गएको छ। हवस् त, आजका लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।